कानुनको सामान्य जानकारी रवि लामिछानेलाई पनि छैन, उनका भक्तजनहरूलाई पनि छैन। 10 करोड भन्दा माथिको चाहिँ रकम अपचलन भएको छ। त्यसकारण के छ भने 8 वर्ष कैद आकर्षित हुन्छ। अब त्यो पैसा चाहिँ कम्पनीमा आएको छ, तर म चाहिँ त्यसको लागि जिम्मेवार छैन। यो कुनै कम्पनी कानुनले भन्न मिल्छ? कुन चाहिँ कम्पनी कानुनले भन्न मिल्छ? रवि लामिछाने र उनका चाहिँ भक्तजनहरूबाट, उनका समर्थकहरूबाट एक किसिमको क्यालकुलेटेड एउटा क्याम्पेन चलाइएको छ, मलाई क्लिन चिट दियो भनेर उहाँको चाहिँ एउटा प्रोपोगन्डा त्यो छ। पहिलो कुरा उहाँका भक्तजनहरूलाई म त्यो रिपोर्ट एकचोटि गम्भीरतापूर्वक अध्ययन गर्नलाई आग्रह गर्छु। त्यसमा के भनिएको छ? छवि जोशी, जीबी राई र रवि लामिछानेलाई कारवाहीको सिफारिस गरिन्छ। कारवाही नै गर्नुपर्छ, कारवाही गरियोस् भन्ने सिफारिस गरिएको छ भनेर नेपाल सरकारलाई सिफारिस गरेको भन्ने कुरा त्यो प्रतिवेदनमा कुनै एम्बिग्युटी, कुनै अस्पष्टता नराखेर क्याटेगोरिकली त्यो सिफारिस गरिएको छ भने मित्र गान्धी पण्डितजी र पत्रकार बन्धुहरू, र अब तपाईँहरूले आजको प्रसङ्ग थाहा पाइहाल्नुभयो कि हिजो भर्खरै संसदीय समिति यो सहकारीको जुन छानबिनको लागि बनाइएको थियो, भर्खरै हिजो रिपोर्ट यसको प्रकाशित गरेको छ। अब यसलाई लिएर अब दुईटा विपरीत अवधारणाहरू आएको छ। एकातिर रवि लामिछाने र उनका चाहिँ भक्तजनहरूबाट, उनका समर्थकहरूबाट एक किसिमको क्यालकुलेटेड एउटा क्याम्पेन चलाइएको छ कि मलाई क्लिन चिट दियो भनेर उहाँको चाहिँ एउटा प्रोपोगन्डा त्यो छ भन्ने आएको छ भने अर्कोतिर यो सहकारीको एक्ज्याक्ट रिपोर्टमा के भनिएको छ त? पहिलो कुरा हामीले ध्यानमा राख्नु जरुरी के छ भने, पहिलो कुरा उहाँका भक्तजनहरूलाई म त्यो रिपोर्ट एकचोटि गम्भीरतापूर्वक अध्ययन गर्नलाई आग्रह गर्छु। त्यसमा के भनिएको छ? छवि जोशी, जीबी राई र रवि लामिछानेलाई कारवाहीको सिफारिस गरिन्छ। यो ब्ल्याक एन्ड व्हाइटमा कुनै दुविधा नराखेर क्याटेगोरिकली यो शब्द चाहिँ छानबिन समितिले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। कारवाही नै गर्नुपर्छ, कारवाही गरियोस् भन्ने सिफारिस गरिएको छ भनेर नेपाल सरकारलाई सिफारिस गरेको भन्ने कुरा त्यो प्रतिवेदनमा कुनै एम्बिग्युटी, कुनै अस्पष्टता नराखेर क्याटेगोरिकली त्यो सिफारिस गरिएको छ भने अब होइन उहाँलाई क्लिन चिट पाउनुभयो भनेर यो जुन प्रचार गरिँदैछ, मैले त्यसमा चाहिँ कुनै सत्यता देखेको छैन। त्यो कुरा चाहिँ ध्यानपूर्वक चाहिँ अध्ययन गर्न जरुरी छ। अब एउटा कुरा हामीले के बुझ्न जरुरी छ भने वास्तवमा यो सहकारीको जुन प्रसङ्ग आएको छ त्यो वास्तवमा एउटा स्टेट फेलरको अवस्था हो। किनभने आज स्मल डिपोजिटर्सहरू, चिया पसलेहरू छन्, कोही भारी बोकेर बसेका व्यक्तिहरू छन्, कोही सानसाना पसलहरू खोलेर बसेका व्यक्तिहरूले गृहिणीहरूको पैसा आज त्यस्ता 70 लाख मान्छेको आज अर्बौँ खर्बौँ रुपियाँ चाहिँ सहकारीमा राखिएको छ र राज्यले त्यसको नियमन गर्न सकेको छैन। राज्यको दायित्व हो, राज्य भनेको चाहिँ नागरिकको अभिभावक हो र त्यसको सहकारीको एउटा प्रभावकारी ढङ्गले नियमन गर्न सक्नुपर्छ। अर्बौँ अर्बौँ रुपियाँ एउटा सहकारीमा जम्मा भएको छ र सहकारीले करोडौँ करोडौँ रुपियाँ सदस्य नै नभएको व्यक्तिलाई ऋण दिन मिल्छ? र एउटा कुरा म स्पष्ट के भन्न चाहन्छु भने रवि लामिछाने ग्यालेक्सी टेलिभिजनको म्यानेजिङ डिरेक्टर हो। यति कुरा स्पष्ट हुनु जरुरी छ। म्यानेजिङ डिरेक्टरको भूमिका के हो? कम्पनी कानुनमा के छ? त्यसको अन्तर्राष्ट्रिय अभ्यास के छ? म्यानेजिङ डिरेक्टर भनेको कम्पनीको माइन्ड हो, हार्ट एन्ड माइन्ड हो, प्रमुख कर्ता हो, सबैभन्दा इम्पोर्टेन्ट एक्टर। त्यसको चाहिँ त्यसलाई अपरेसनमा ल्याउने, बोर्ड अफ डिरेक्टरको सारा निर्णयहरूलाई त्यसलाई अपरेसनलाइज गर्ने, सेयर होल्डरको इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्ट गर्ने र कम्पनीको चाहिँ रिसोर्सेजहरूलाई स्रोत व्यवस्थापन गर्ने। अब त्यो पैसा चाहिँ कम्पनीमा आएको छ, तर म चाहिँ त्यसको लागि जिम्मेवार छैन। यो कुनै कम्पनी कानुनले भन्न मिल्छ? कुन चाहिँ कम्पनी कानुनले भन्न मिल्छ? म्यानेजिङ डिरेक्टर भनेपछि संस्थाको रिसोर्सेसको लागि, कर्मचारी भर्नाको लागि, सारा कुराको लागि ऊ चाहिँ जिम्मेवार हुन्छ, जवाबदेह हुन्छ। त्यसकारण म्यानेजिङ डिरेक्टरको चाहिँ स्पष्ट भूमिका छ। त्यो भूमिकाबाट चाहिँ प्रबन्ध निर्देशक चाहिँ भाग्न पाउँदैन। र वास्तवमा के हो भने यो संसदीय छानबिन समितिमा उहाँकै पार्टीका दुईजना व्यक्तिहरू थिए, उनीहरूले हस्ताक्षर गर्न खोजेका थिएनन्, तर उनीहरूसँग भाग्न पाउने उपाय भएन, किनभने त्यो पैसा त आएको रहेछ, सहकारीकै पैसा मिडियामा आएको रहेछ, ग्यालेक्सी मिडियामा आएको रहेछ। अब त्यो त दिउँसोलाई नै रात बनाउनु त मिलेन। त्यसकारण के छ भने बाध्य भएर उहाँकै सदस्यहरूले सर्वसम्मतिबाट त्यो प्रतिवेदन प्रकाशित भएको छ। रवि लामिछाने महाशय, तपाईँले एकचोटि प्रतिवेदन पढ्नुहोस्, त्यसमा क्लिन चिट भनिएको छैन, रवि लामिछानेलाई सफाई दिएको छ भनेर भनिएको छैन। त्यसमा चाहिँ रवि लामिछाने लगायत अरू व्यक्तिहरूलाई पनि कारवाही गरियोस् भनेर सिफारिस गरिएको छ। स्पष्टताका साथ एउटा चाहिँ सामान्य, त्यसको लागि कुनै कानुनविद हुनु पर्दैन, एउटा सामान्य व्यक्तिले त्यति पढेपछि बुझ्छ कि कारवाहीकै सिफारिस हो, कारवाहीको सिफारिस त्यसमा गरिएको छ। अब अहिले विद्वान मित्रले भन्नु प्रचलित कानुन के हो, यसमा चाहिँ के छ भने मल्टिपल क्राइम भएको छ, यसमा चाहिँ विविध प्रकृतिका अपराधहरू भएका छन्। त्यसकारण के छ भने अब एउटा त सहकारी कानुनको गम्भीर उल्लङ्घन भएको छ र एउटा कुरामा के भन्छु भने यसमा कम्पनी कानुन पनि आकर्षित हुन्छ, तर सहकारीको कानुन आकर्षित हुन्छ। पहिलो सहकारी कानुनको दफा 122 र अनुसार सम्पत्ति, सहकारीको सम्पत्ति चाहिँ अवचलन भएको छ, हिनामिना भएको छ गैर कानुनी रूपमा। त्यो चाहिँ सहकारीले आफ्नो रकम, बचतकर्ताको रकम कुनै कम्पनीमा लगानी गर्न मिल्दैन, कम्पनीलाई ऋण दिन मिल्दैन, टेलिभिजनमा लगानी गर्न मिल्दैन। वास्तवमा यो त मिडियाको पनि बदनाम हो। एउटा स्मल डिपोजिटरहरूको बचतकर्ताको पैसा आज चाहिँ के हो भने मिडिया खोल्ने नाममा त्यहाँ पनि मिडियालाई पनि बदनाम गर्न खोजिएको छ। त्यसकारण पत्रकार बन्धुहरूले यसमा पनि के छ भने यो गलत उद्देश्यले यो मिडिया आकर्षित गरियो बचतकर्ताको, सहकारी बचतकर्ताको। त्यसकारण के हो भने यो एउटा कुरा के बुझ्नु जरुरी छ भने ग्यालेक्सी मिडियाको पैसा भनेको त्यहाँको सेयर होल्डरको पैसा रहेनछ, त्यो पैसा भनेको सहकारीको पैसा रहेछ। भनेपछि पहिलो आकर्षित हुने कानुन भनेको सहकारी ऐनको दफा 122 हो र त्यसअनुसार के छ भने त्यो सहकारी ऐनको दफा 124 अनुसार सजाय हुनुपर्छ। त्यसमा भनेको चाहिँ 10 करोडभन्दा माथिको चाहिँ रकम अपचलन भएको छ, त्यसकारण के छ भने 8 वर्ष कैद आकर्षित हुन्छ। सहकारी ऐनको दफा 124, 122 बमोजिमको अपराध भएको छ, पहिलो त्यो हो। तर त्यति मात्र होइन, यो सङ्गठित अपराध पनि आकर्षित हुन्छ। सङ्गठित अपराधको बारेमा हाम्रै अदालतले धेरै मुद्दाहरूमा के व्याख्या गरेको छ भने त्यसको अन्तर्राष्ट्रिय प्रचलन, अन्तर्राष्ट्रिय कानुन पनि के छ भने सङ्गठित अपराधमा एउटा व्यक्ति मात्र हुँदैन, त्यसमा धेरैजना व्यक्तिले त्यो मिलेर त्यो अपराध गरेका हुन्छ, सबैको फरक फरक भूमिका हुन्छ। जीबी राईले त्यो पैसा लिएर आयो, रवि लामिछाने जीबीले त्यो पैसा खर्च गरे, त्यसलाई चाहिँ दुरुपयोग गरे, त्यो अर्को एउटा उसमा अपचलन भयो। भनेपछि अर्को एउटा आकर्षित हुने कानुन भनेको सङ्गठित अपराधको कानुन हो। सङ्गठित अपराधमा त्यो अपराध कर्ममा संलग्न भएका हरेक व्यक्तिको फरक फरक भूमिका हुन्छ, सबैको एउटै भूमिका हुँदैन। त्यसकारण के छ भने उनी त कम्पनीको म्यानेजिङ डिरेक्टर हुन्, पैसा ल्याउनेमा उनको भूमिका होइन भन्ने कुरा, यो कुरा गर्नु हास्यास्पद हो। कानुनको सामान्य जानकारी नभएको व्यक्तिले मात्रै यस्तो कुरो गर्न सक्छ। कानुनको सामान्य जानकारी रवि लामिछानेलाई पनि छैन, उनका भक्तजनहरूलाई पनि छैन, र हुँदा हुँदा समितिका केही सदस्यहरूले पनि होइन उनको पैसा आएको त भूमिका देखिएन। सङ्गठित अपराध भनेको के हो? सङ्गठित अपराधको के परिभाषा छ? त्यो सङ्गठित अपराधको परिभाषामा एउटा किङपिन हुन्छ, मेन व्यक्ति, उसले चाहिँ भूमिका दिएको हुन्छ। ती सबैले सबैले नचिन्न पनि सक्छन्, कसैलाई कुन भूमिका दिएको छ, कसैको भूमिका अन्डरग्राउन्ड भएर काम गर्ने हुन्छ, कसैले त्यो सहकारी स्थापना गर्ने हुन्छ, कसैले त्यो ऋणको लागि कागज गराउने र नक्कली ऋण क्रिएट गर्ने, त धेरै किसिम। यस कारण एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो अपराधको गम्भीरता अत्यधिक छ, किनभने यसमा धेरैजना व्यक्तिहरू मिलेर यो अपराध गरेका छन्। त्यसकारण यसमा चाहिँ सङ्गठित अपराध सम्बन्धी जुन कानुन छ त्यो कानुन पनि आकर्षित हुन्छ। सम्पत्ति शुद्धिकरण, सहकारीको रकम ल्याएर चाहिँ टेलिभिजनमा लगानी गरिएको छ र पैसालाई चाहिँ व्हाइटेन बनाउन खोजिएको छ, यो गलत उद्देश्यका लागि खर्च गरिएको छ। त्यसकारण सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन आकर्षित हुन्छ। रवि लामिछानेले मैले स्वेट सेयर पाएँ भनेका छन्, कुन चाहिँ कानुनमा स्वेट सेयरको कुरा गरिएको छ? कहीँ छ? र के गरिएको छ भने पैसाको लेनदेनै गरेको छैन, तर 15% को पैसा चाहिँ बुझाएँ या त्यो सेयर मैले लिएँ, त्यो सेयर बेचेँ भनेर पनि भनिएको छ। त्यसकारण कृत्य सम्बन्धी अपराध यो चाहिँ फ्रडको, फर्जरीको, कृत्यको पनि कानुनी बन्दोबस्त यसमा आकर्षित हुन्छ। एउटा कुरा के बुझ्नु जरुरी छ भने के स्पष्ट रूपमा यो सहकारीको पैसा हो, यो चाहिँ ग्यालेक्सी मिडियाका सेयर होल्डरको पैसा त रहेनछ नि त। त्यसकारण कानुनी खालि यो कम्पनी कानुन मात्र आकर्षित हुन्छ भन्ने कुरा चाहिँ म मेरो विद्वान मित्रसँग अलिकति म असहमत छु त्यो कुरामा। पहिलो कुरा त के छ भने सहकारीकै रकम, स्मल डिपोजिटरको पैसा यो चाहिँ मिडियामा चाहिँ अपचलन गरिएको छ। रवि लामिछानेको हालेको पैसा पनि त्यो सहकारीको रकम रहेछ, जीबी लामिछानेको पैसा पनि सहकारीको रकम रहेछ, त्यो उहाँको पैसा रहेनछ। भनेपछि कुन कानुन आकर्षित हुन्छ? सहकारीको कानुन, सहकारी ऐनको दफा 122 जसले चाहिँ यो सरकारीको सम्पत्ति जुन हिनामिना गरिएको छ त्यो आकर्षित हुन्छ। कम्पनी कानुन अन्तर्गत छुट्टै कारवाही होला, तर त्यो भनेको चाहिँ के छ भने त्यो त्यति गम्भीर कानुन होइन, जहाँ चाहिँ सङ्गठित अपराधको कुरा छ, सहकारी ऐनको कुरा छ, 8 वर्ष सजाको कुरा छ, त्यसै गरी कृत्य अपराधको कुरा छ। त्यहाँ खालि यो कुरा गर्नु कि होइन यो त यो कम्पनी एउटा। अर्को कुरा के छ भने कर्पोरेट कम्पनी एउटा फ्रड गर्छ भने, कम्पनीको सारा मिलेर सञ्चालक सबै मिलेर फ्रड गर्छन् भने त्यहाँ कुन कानुन आकर्षित हुन्छ? त्यहाँ आकर्षित हुने भनेको पहिला चाहिँ त के छ भने कर्पोरेट भेल चाहिँ उठाइन्छ, धेरै यो फ्रड कम्पनीहरू क्रिएट गरिन्छ र कम्पनीको उद्देश्य विपरीत गैर कानुनी कृत्यहरू गरिन्छ, गैर कानुनी कामहरू गरिन्छ। त्यसकारण पहिलो कुरा त के छ भने कर्पोरेट भेल जुन चाहिँ यो त्यसको घुम्टो उठाउने भन्छ, किनभने कम्पनी एउटा उद्देश्यको लागि त्यसको पैसा अपचलन गर्ने, अर्को ठाउँको पैसा ल्याउने, यो जुन काम गरिएको छ ल त्यो चाहिँ के हो भने कर्पोरेट, पहिलो कुरो कर्पोरेट भेल उठाउँदाखेरि त्यो सबै यी व्यक्तिहरूको अपराध कर्म पनि उजागर हुन्छ गोर्खा मिडियाबाट। यो कुरा चाहिँ हामीले आत्मसात गर्नु जरुरी छ, कुरा बुझ्नु हामीले जरुरी छ। र यो चाहिँ एउटा गम्भीर विश्वासघात भएको छ, गम्भीर विश्वासघात यसमा भएको मैले देखेको छु। त्यसकारण अब यसमा चाहिँ के हो भने अर्को कुरा के हुनु पर्यो भने यसमा जसको कारवाहीको सिफारिस जस जसो गरिएको छ नि, रवि लामिछानेको नाम पटक पटक किन लिन परिरहेको छ भने अब अरू त हामीले कुनै चुनाव लडेर जितेका व्यक्ति होइनन्, ती सामान्य प्रकृतिका अपराधी भए। तर रवि लामिछाने के हुन् भन्दाखेरि सार्वजनिक पद धारण गरेको व्यक्ति हुन्, सांसद हुन्, जनताबाट भोट लिएका छन्। त्यसकारण उनको जवाबदेहिता बढ्दा हुन्छ र उनी के यो पदमा अब रहन मिल्छ? तत्काल उनले पद त्याग गर्नुपर्छ र अझै यो समितिले अझै थप छानबिन गर्नुपर्छ भनेको छ। भनेपछि त्यो छानबिनको प्रक्रिया चाहिँ अगाडि बढ्नका लागि पनि उनले पद त्याग गर्नु जरुरी छ र जसरी यो सिफारिस गरिएको छ उहाँहरूको सबैको खाता रोक्का गर्नु जरुरी छ। विदेश भ्रमण रोक्का गर्ने कुरा, उनीहरूको पासपोर्ट चाहिँ अहिले चाहिँ के छ भने राज्यले राख्नुपर्छ। त्यस कारण के छ भने यो विदेश भ्रमणको कुरालाई पनि रोकिनुपर्छ। यो कदमहरू चाल्नु जरुरी छ, किनभने यो राष्ट्रमाथि गम्भीर ठगैती भएको छ, गम्भीर विश्वासघात भएको छ, स्टेट फेलर हो। राज्यले रेगुलेट गर्नु पर्दैन, यत्रो रकम चाहिँ हिनामिना भइरहेको छ खुलेआम चाहिँ के छ भने। तर एउटै कुरा के हो भने यो राजनीतिक दलहरूका ठुल्ठुला नेताहरू पनि कहीँ न कहीँ यो प्रक्रियामा इन्भल्भ छन्। आज ऋषिकेश पोखरेलको नाम पनि छ, धनराज गुरुङको नाम पनि छ। त्यसमा एकजनाको नाममा कारवाहीको सिफारिस गर्यो, अर्कोको नाममा किन गरिएन? र यस्ता अरू पनि छन्, अरू धेरै सहकारीहरूको छानबिनै भएको छैन। र एउटा के देखिन्छ भने यो सबै यो एउटा यस्तो अपराध हो जो राजनीतिक संरक्षणको आधारमा चाहिँ हुर्किएको अपराध हो।